Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
बाजुराको बाम्का बजारमा भीषण आगलागी हुँदा 40 भन्दा बढी घर पसल जलेर नष्ट। क्षतिको विवरण संकलन गरी आजबाट राहत वितरण गरिने। विपन्नका लागि सरकारले दिने उपचार सुविधाको व्यापक दुरुपयोग। घाँटीमा सुनका मोटा सिक्री र महँगा गाडीमा सवारी गर्नेहरुको हातमा विपन्नको निवेदन। पूर्वप्रधानमन्त्री माधव नेपालमाथिको भ्रष्टाचार मुद्दापछि पक्ष विपक्षमा बहस। सुशासनको नजिर बनेको कानुनविदको भनाई। ओलीले प्रतिशोध साधेको दाहालको आरोप। एल साल्भाडोर डिपोर्ट गरिएका किल्मार अब्रेगोलाई फौजदारी अभियोगको सामना गर्न अमेरिका फर्काइयो। गैरकानुनी आप्रवासीलाई अमेरिका ल्याउन संलग्न भएको आरोपमा मुद्दा चलाइने। र स्पेनका कार्लोस अल्काराज र इटलीका यानिक सिनर फ्रेन्च ओपनको फाइनलमा। पुरुष एकलतर्फ उपाधि रक्षा गर्ने अल्काराजको लक्ष्य, पहिलो उपाधिको खोजीमा सिनर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बाजुराको बुढीगंगा नगरपालिका 6 मा पर्ने बाम्का बजारमा हिजो दिउँसो ग्यास सिलिन्डर पड्किँदा भीषण आगलागी भएको छ। बजारको एक होटलबाट खाना पकाउने ग्यास सिलिन्डर पड्किएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। आगलागीमा 40 घर पसलहरू जलेर नष्ट भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीको क्षतिको आंकलन भइसकेको छैन। हावाहुरीका कारण आगो नियन्त्रणमा लिन सकस भएको थियो। आगलागीपछि बाम्का बजारमा फाइबर इन्टरनेट र विद्युत सेवा समेत अवरोध भएको छ। यसैबीच बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्याको नेतृत्वमा गैराती बसेको विपद व्यवस्थापन समितिको आकस्मिक बैठकले आजदेखि क्षतिको आंकलनसँग पीडितलाई अस्थायी बसोबासका लागि कम्बल, त्रिपाल लगायतका राहत सामग्री वितरण गर्ने निर्णय गरिएको छ। क्षति ठूलो भएकाले स्थानीय सरकारको स्रोतले नभ्याउने हुँदा राहतका लागि प्रदेश र संघीय सरकारसँग अनुरोध गर्ने निर्णय भएको पनि प्रमुख जिल्ला अधिकारी पाध्याले जानकारी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले नेपाली नागरिकलाई दिएको अस्थायी आरक्षण अनुमति टीपीएस खारेज गर्ने निर्णय गरेको छ। 2071 सालको भूकम्पपछि अमेरिका पुगेका नेपालीलाई दिइएको टीपीएस खारेजीको निर्णयले पार्ने प्रभावबारे थप कुरा गर्न हाम्रा अमेरिका संवाददाता बद्री गौतम यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बद्रीजी, भर्जिनियामा सुरुमा त 4 जना नेपाली मृत भेटिएको एउटा खबर पनि प्राप्त भएको छ। यो भर्जिनियामा कुन ठाउँमा यो घटना घटेको हो, यहाँसँग यो विषयमा थप जानकारी के छ?
रूपाजी, भर्जिनियामा अत्यन्तै दुःखद घटना घटेको छ र प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ र भर्जिनियाको मनासस पार्क स्थित अपार्टमेन्टको बेसमेन्टमा नेपाली समुदायको भनौँ न नेपाली चारजना परिवारका चारैजनाको चाहिँ शव फेला परेको छ। चारैजनाको गोली लागेको अवस्थामा शव फेला परेको छ र मृतकहरूमा अहिलेसम्म सार्वजनिक गरिएको नामहरूमा सन्तोष परियार 38 वर्षीय अनि अन्जु श्रेष्ठ 36 वर्षीय हुनुहुन्छ भने अनि 8 वर्षीय बालिका र 2 वर्षीय बालक रहेको भनेर प्रहरीले सार्वजनिक गरेको छ। अन्य उनीहरूको नेपाल कहाँ कुन स्थानबाट यहाँ आएका भन्ने डिटेलले प्रहरीले पनि सार्वजनिक गरेको छैन अहिलेसम्म। र घरबेटीले उनीहरू सम्पर्कमा नआइसकेपछि हिजो भनौँ न जुन 5 तारिक भनेको यहाँको हिजो राति 10 बजे प्रहरीलाई चाहिँ खबर गरिसकेपछि प्रहरीले बेसमेन्टमा गएर ढोका खोलेर हेर्दाखेरि चारैजना मृत अवस्थामा फेला पारेको छ।
बद्रीजी, उहाँहरू एउटै परिवारको हो?
एउटै परिवारको भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छ।
अब यो ट्रम्प प्रशासनको नेपालीलाई दिइएको टीपीएस खारेज गर्ने निर्णय जुन भएको छ, यसले तत्काल पार्ने प्रभावको बारेमा पनि बताइदिनुहोस्। अमेरिकामा बसोबास गर्ने कति नेपाली प्रभावित हुनेछन्?
खासमा तपाईँले समाचारमा पनि अलि अघि उल्लेख गर्नुभयो, 2015 सालको महाभूकम्प भइसकेपछि नेपालमा पुनर्निर्माणको काम सुरु भइरहँदा यहाँ अमेरिकामा रहेका नेपालीहरूले नेपालको चाहिँ अहिलेको प्राकृतिक विपदको कारणले अमेरिकामा केही समय अस्थायी रूपमा बसोबास गर्न पाऊँ भन्ने एक किसिमको आशय भइसकेपछि अमेरिकी सरकारले प्रदान गरेको अस्थायी वासस्थानको एउटा अनुमति हो, बसोबासको अनुमति हो, टिपिएस, टेम्पोररी प्रोटेक्टिभ स्ट्याटस यहाँको कानुनले पनि दिन्छ। र बेला बेलामा त्यो समय थपिँदै थपिँदै आएको हुनाले यसपालि चाहिँ ट्रम्प प्रशासनले अगस्त 5 तारिक भनेको अब 2 महिना जति बाँकी छ र त्यो टिपिएस स्ट्याटसमा रहेकाहरू चाहिँ नेपाल फर्किनुपर्ने भनेको छ। र यसमा कति नेपाली प्रभावित पर्छन् भन्ने सवालमा रूपाजी, खासमा के छ भने सुरुमा लगभग 20,000को दरले 20,000 भन्दा बढी नेपालीहरूले टिपिएस सुविधा लिएका थिए भने अहिले टिपिएस सुविधा पछिल्लो समयमा 7,000 भन्दा बढीले भनौँ न 7,500को हाराहारीमा लिएका थिए भने यो भइसकेपछि पनि टिपिएसमा भएकाहरूले पनि अन्य स्ट्याटसमा गइसकेको हुनाले नेपालीहरू अहिले बाहिर जसरी 7,500 नेपालीहरू नै फर्किनुपर्छ भन्ने जस्तो समाचारमा सत्यता छैन।
हजुर
खासमा 1,500देखि 2,000 नेपालीहरू जो टिपिएसमा मात्र छन् र अन्य स्ट्याटसमा गइसकेका छैनन् र यदि 2 महिनासम्ममा अन्य स्ट्याटसमा जान नसकेको खण्डमा उनीहरू कागजपत्र विहीन हुनेछन्, त्यसपछि उनीहरू चाहिँ डिपोर्टमा पर्नेछन्।
हजुर हजुर। अब यो 2 महिनाको अवधि निकै छोटो अवधि पनि हो। टिपिएस खारेजीपछि पनि अमेरिका नै बस्न चाहनेले चाहिँ गर्नुपर्ने काम के के हो?
खासमा यहाँका स्थानीय नेपाली कानुनविदहरूसँग, वकिलहरूसँग पनि छलफल गरेको थिएँ मैले र उहाँहरूले भनेअनुसार, उहाँहरूले आफ्ना सामाजिक सञ्जालहरूमा व्यक्त गरेको धारणा अनुसार पनि के छ भने यो बिचमा उनीहरूले आफ्नो स्ट्याटस चेन्ज गर्नलाई जस्तै भनौँ असाइलम फाइल गर्न सक्छन् अथवा भनौँ विद्यार्थीको हकमा हो भने विद्यार्थी भिजाको निम्ति एप्लाई गर्न सक्छन् र अन्य विभिन्न प्रक्रियाहरूमा जान सक्छन्। यो बिचमा उनीहरूले एप्लाई गरेमा उनीहरूको कागज चाहिँ एप्लाई प्रोसेसिङमा गइसकेपछि चाहिँ उनीहरू फर्किनु पर्दैन। यदि टिपिएस मात्रै उनीहरूको अवस्था हो भने चाहिँ उनीहरू फर्किन पर्छ र फर्किन पर्नको निम्ति अब आइएसले जुनसुकै ठाउँमा नै उनीहरूलाई चाहिँ समात्यो भने त्यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ अरू कुनै कानुन प्रक्रिया नगरिकन फर्काउन सक्छ। तर बिचमा 2 महिना
हुन त यहाँले टिपिएसबाट अरू कुनै हैसियतमा परिवर्तन भइसकेको छ भने उहाँहरूलाई असर पर्दैन भनिरहनु भएको छ, तर कतिपय नेपालीहरू आफ्नो अमेरिका बसोबासलाई अब परिवर्तन गरिसकेको भए पनि अब हामीलाई पनि डराउनु पर्ने समय आयो भन्ने किसिमका विषयहरू पनि उठान भइरहेको छ। खास उहाँहरूलाई यो कानुनी अज्ञानताको कारण हो कि अथवा के हुन सक्छ?
कतिपय कुराहरू बाहिर धेरै जुन वास्तविकता हो त्योभन्दा बाहिर धेरै कुरा डरलाग्दा कुराहरू बाहिर निकालिएको हुनाले पनि नबुझेको कारणले पनि हुनसक्छ। र विशेष गरेर कानुनविदहरूले के भन्छन् भने कुनै पनि कुरा हुनुभन्दा पहिला कानुनविदहरूसँग छलफल गरेर सल्लाह गरिसकेपछि मात्रै आफ्नो धारणा बनाउन अनुरोध गरिरहेका अवस्था छन्। बाहिर जसरी जुन किसिमबाट चाहिँ आइरहेको हुन्छ त्यो जस्तो चाहिँ छैन, तर त्यसरी सबैजना आत्तिनुपर्ने स्थिति चाहिँ देखिँदैन। कानुनविदहरूले नै भनेका के छन् भने टिपिएस कै निम्ति यदि टिपिएस मात्रै चाहिँ अवस्था हो भने उनीहरूले पनि अन्य चाहिँ प्रोसेसमा जानको निम्ति चाहिँ समय छ, त्यो प्रोसेसमा गइसकेपछि उनीहरू फर्किन पर्दैन भन्ने नै छ। खासमा त्यस्तो धेरै एकदमै जुन किसिमको 7,500 नेपालीहरूले एकैचोटि फर्किन्छन् भन्ने कुरामा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो सत्यता भेटिँदैन।
हजुर, यो टिपिएस खारेजीपछि नियम पालना गर्दै नेपाल फर्किन चाहनेहरूलाई चाहिँ कस्तो प्रक्रियामा जानुपर्छ?
नियम पालना गर्नेहरू उनीहरूले एउटा एप्स दिएको छ अमेरिकी सरकारले, त्यो एप्स मार्फत जानकारी गरायो भने उसले पनि केही सहजता प्रदान गर्न सक्छ, सहज रूपमा उनीहरू फर्किन सक्छन्। त्यसमा चाहिँ उनीहरूलाई कुनै अरू कुनै झन्झट, कुनै दण्ड जरिवानाको कुरै छैन। स्वेच्छाले फर्किन चाहनेहरूको निम्ति त सधैँ अमेरिकाको सरकारले पनि भनेको छ कि जुनसुकै बेला नै उनीहरूलाई चाहिँ सहज रूपमै फर्किने वातावरण बनाइदिन्छ।
हस्, यो जानकारीको लागि धन्यवाद। बद्री गौतम अमेरिकाबाट हुनुहुन्थ्यो हाम्रा सहकर्मी। विशेष गरेर जुन 2072 सालमा भूकम्प गएको थियो, भूकम्पपछि प्राकृतिक विपदमा परेका नेपालीहरूलाई अमेरिकी सरकारले दिएको टिपिएस खारेजी हुँदैछ। यो निर्णयपछि त्यहाँ रहेका नेपालीहरूलाई कस्तो असर पर्नेछ र जति मात्रामा आफ्नो हैसियत टिपिएसबाट परिवर्तन गरिसकेका नेपालीहरू छन् उनीहरू डराउनु पर्ने अवस्था छैन, बाहिर जुन अफवाह मात्र फैलिएको हो भन्ने लगायतका विषयमा पनि उहाँले जानकारी दिइरहनु भएको थियो भने अमेरिकाको भर्जिनियामा 4 जना नेपालीको हत्या भएको छ, यो विषयमा पनि थप जानकारी दिँदै हुनुहुन्थ्यो। अब अन्य समाचारतर्फ लागौं। मुस्लिम धर्मावलम्बीको महान पर्व बकर ईद आज नेपाल सहित विश्वभरका मुस्लिम समुदायले हर्षोल्लासपूर्वक मनाउँदैछन्। रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने प्रचलन छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। काठमाडौँको दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको आज भिड लाग्ने गर्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइललाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको विश्वास गरिन्छ। बकर ईदको समयमा जीवनको एक पटक मक्का मदिना हज गर्न जानु पुण्य प्राप्ति हुने विश्वास।
गरिन्छ। त्यहाँ जान नपाउनेले भने घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न जनावरको कुर्बानी अर्थात् बलि दिइन्छ। पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। सरकारले विपन्न समुदायका लागि दिने उपचार सुविधाको व्यापक दुरुपयोग भइरहेको पाइएको छ। सरकारले विपन्न वर्गका लागि राज्यबाट तोकिएका विशेष स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न औषधि उपचार बापत आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था छ। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत नै वर्षेनी 50 अर्ब भन्दा बढी रकम खर्च भइरहेको छ। तर यो सुविधामा विपन्न समुदायको सट्टा आर्थिक रूपमा सम्पन्नको हालिमुहाली भइरहेको स्वास्थ्यका अधिकारीहरूले नै स्वीकार गरिरहेका छन्। स्थानीय तहबाट विपन्नको परिचय बनाएर होस् या अस्पताललाई दबाब दिएर आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले यो सुविधा लिइरहेका छन्। एक रिपोर्ट।
समस्या चाहिँ अलिकति सिफारिसमा पनि छ र कार्यान्वयनमा पनि छ। किनभने हामीले भन्ने गरेका छौँ कार्यक्रमको नाम नै विपन्न नागरिक हो। अब गाडी चढेर 5 तोला 6 तोलाको सिक्री लाएर म विपन्न हुँ भनेर कागज लिएर चाहिँ आउने हाम्रो नेपाली मानसिकता र अर्को त्यहाँ भएको निर्णयकर्ता जो चाहिँ भन्नाले चाहिँ अस्पतालको प्रमुख हुन्छ वा अन्य व्यक्ति जसले चाहिँ भन्नाले साइन गरेपछि निःशुल्क पाइन्छ, उहाँले पनि त्यो देख्दा देख्दै अब विविध कारणले सिफारिस गरिदिने। ती दुवै कारणले गर्दा साँच्चै जो गरिब छन्, विपन्न छन्, उनीहरूले पो सेवा पाछनन् कि भन्ने चाहिँ प्रश्न चाहिँ उठेको छ।
लाखौं करोडौंको गाडी चढ्ने, 5 तोला 6 तोलाको सुनको सिक्री लाउने अनि म विपन्न हुँ भन्ने कागज बनाएर सरकारी पैसाको दुरुपयोग भइरहेको तथ्य स्वास्थ्य मन्त्रालयका प्रवक्ताको यो भनाइले नै पुष्टि गर्छ। विपन्न समुदायलाई औषधि उपचारमा दिइने सहुलियतको व्यापक दुरुपयोग भइरहेको प्रमाण हो यो। सरकारले विपन्न समुदायलाई सामान्यदेखि कडा रोगसम्मको उपचारमा छुट या निशुल्कको सुविधा दिँदै आएको छ। यो सुविधा लिन स्थानीय तहको सिफारिस या विपन्न परिचय पत्र आवश्यक पर्छ वा अस्पतालहरूले बिरामीको हुलिया हेरेर समेत छुट वा निशुल्क गर्न सक्छन्। तर आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले समेत स्थानीय तहबाट विपन्न भन्ने गलत सिफारिस ल्याएर र अस्पतालहरूलाई दबाब दिएर छुट लिने गरेका छन्। देशकै जेठो अस्पताल वीर अस्पतालमा मात्रै विपन्न बिरामीको उपचारमा दैनिक 1.5 लाख रुपियाँसम्म खर्च हुन्छ। अस्पतालले उपचारमा आएका बिरामीको हुलिया या अवस्था बुझेर वा स्थानीय तहको सिफारिसका आधारमा छुट वा निशुल्क उपचार दिन्छ। तर स्थानीय तहको सिफारिस लिएर आएका सबै बिरामी विपन्न नदेखिने अस्पताल नै बताउँछ।
स्थानीय सरकारले अब धनीलाई गरिब हो भनेर सिफारिस गर्दैन भन्ने विश्वासको आधारमा हामीले गर्छौँ, गरिबलाई गरिब नै भने हो भन्ने आधारमा गर्छौँ। उनीहरूको लवाइ खुवाइ हेर्दा यो मान्छे तिर्न सक्ने मान्छे हो, तैपनि छुट माग्न आयो। त्यही पनि त्यो मान्छेलाई हामीले भन्छौँ प्रत्येक हप्ता हप्तामा यहाँ हामीले छुटको सूचना चाहिँ निकाल्छौँ, त्यहाँ गरिब भनेर नाम चाहिँ आउँछ नि फेरि होइन, तपाईँ लिनु त लिनु होला भनेर भनिसक्यो भने अब लाज पचाएर हाँसेर होइन सर गरिदिनु एकपटकलाई भन्ने जस्तो हुन्छ। अब धनी मान्छेले पनि छुट चाहिँ लिइरहेको अवस्था छ।
यो समस्या काठमाडौँको वीर अस्पतालमा मात्र होइन, देशका प्राय सबै अस्पतालमा उस्तै छ।
यस्तो छ, यसमा चाहिँ हामीले मेन भनेको चाहिँ विपन्नका लागि सिफारिस गर्ने भनेको स्थानीय निकाय हो। भनेको स्थानीय निकायले नै विपन्न भनेर सिफारिस गरिसकेपछि हामीले त्यसलाई रोक्न भनेर सक्दैनौँ, किनकि हामीले अब को विपन्न छ को सम्पन्न छ भनेर त हामीलाई त थाहा हुन्न होइन। तर हामीले चाहिँ यहाँ आउनेहरू चाहिँ जति विपन्नको सिफारिस लिएर आउनुहुन्छ उहाँलाई चाहिँ विपन्न मान्छौँ। तपाईँले भने जस्तो अब कति चाहिँ हेर्दाखेरि अब विपन्न जस्तो नदेखिने पनि हुन्छन्, तर अब स्थानीय निकायले नै विपन्न भनेर सिफारिस गरिसकेपछि हामीले रोक्ने भन्ने नै हुँदैन।
सरकारले सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मार्फत विपन्नलाई सहयोग गर्दै आएको छ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत मृगौला प्रत्यारोपणका लागि मात्र 4 लाखसम्म दिने गरिएको छ भने क्यान्सर, मुटु रोग, मृगौला रोग, पार्किन्सन्स लगायत 8वटा कडा रोगका लागि कम्तीमा 1 लाख रुपियाँ दिने गरेको छ। तर कडा रोगको उपचारका लागि खर्च लिनेको सङ्ख्या वर्षेनी बढ्दो छ। आर्थिक वर्ष 2079-80मा 35,284 जनाले उपचार खर्च पाएकोमा 80-81मा 41,884 जनाले सेवा लिए।
यो चाहिँ एकदमै बढ्दो क्रममा नै देखिन्छ। यसको डाटा हेर्दाखेरि चाहिँ बिरामीको सङ्ख्या जस्तै क्यान्सरको कुरा नै गर्नुपर्दा 2 वर्ष अगाडि 19,000को हाराहारीमा रहेको क्यान्सर त्यसपछि 79-80मा 16,000को हाराहारीमा देखिन्छ भने अहिले 22,000को हाराहारीमा चाहिँ देखिन्छ। त्यस्तै गरिकन टोटल बिरामीको कुरा गर्ने हो भने 77-78मा 29,000 बिरामी हुनुहुन्छ भने 78-79मा 36,000 हुनुहुन्छ भने 79-80मा 35,000को हाराहारीमा हुनुहुन्छ भने अहिले 80-81मा करिब 42,000को हाराहारीमा छ। त्यसैले बिरामीको सङ्ख्या चाहिँ क्रमिक रूपमा बढ्दो चाहिँ देखिन्छ।
हुन त अहिले कडा रोगका बिरामीको सङ्ख्या बढ्दो क्रममा छ, त्यो छुट्टै बहसको विषय हो। तर कडा रोगका लागि आर्थिक वर्ष 2080-81मा 4 अर्बभन्दा बढी खर्च भएको छ र खर्च वर्षेनी बढ्दो क्रममा छ। त्यसबाहेक विपन्न समुदायलाई औषधि उपचारमा सहयोग गर्न अस्पतालहरूलाई सामाजिक सेवा एकाइ मार्फत ज्येष्ठ नागरिक उपचार सेवा लगायत विभिन्न शीर्षकमा बजेट विनियोजन हुन्छ भने एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत हिंसा पीडितको सम्पूर्ण उपचार निशुल्क हुन्छ। कडा रोगमा भएको खर्चबारे तथ्याङ्क भए पनि अन्य रोगको हकमा भने एकीकृत तथ्याङ्क छैन। तर सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अर्थात् विपन्नका लागि भन्दै वर्षेनी सरकारको करिब 50 अर्ब खर्च हुने गरेको छ। कडा रोग लागेमा सरकारले 1 लाख दिन्छ भन्ने बुझाइ आम मानिसमा छ, तर यो सुविधा विपन्नका लागि हो। अझ विपन्नलाई सेवा दिने सूचीकृत अस्पतालहरूले सेवा लिनेको फोटोसहितको विवरण अस्पतालको वेबसाइट वा सूचना पार्टीमा टाँस गर्नुपर्ने प्रावधानको पनि पालना गरेका छैनन्, न त यसको अनुगमन नै हुन सकेको छ। सम्पन्नले विपन्नको नाममा सेवा दुरुपयोग नगर्ने हो भने सरकारको 50 अर्बको दायित्व 20 अर्बसम्ममा झर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ।
विपन्नहरूलाई मात्रै त्यो चाहिँ हामीले चाहिँ बनाले उपचार प्याकेजको व्यवस्था गरेका हौँ। त्यही भएर बाँकी अन्य सक्नेले चाहिँ आफ्नै खल्तीबाट तिर्ने हो, तर उहाँहरू पनि विपन्न बनेर चाहिँ बनाले चाहिँ गरिदिँदाखेरि लगभग मानव बनाले 15-20 अरबमा सकिने काम चाहिँ 50 अरबमा पुगेछ। र अर्को कुरा फेरि अब हामी त्यसलाई बिस्तारै कानुनी दायरामा पनि ल्याउनको लागि चाहिँ अब जसले सिफारिस गर्छ नि, वडाको सदस्य वा वडाको अध्यक्ष, त्यो नगरपालिकाले पनि 10% वा 15% बेहोर्ने भन्ने व्यवस्था गर्नतिर हामी सोच राखिरहेका छौँ।
खर्चिलो उपचारकै कारण नेपालमा वर्षेनी 5 लाख मानिस गरिबीको रेखामुनि धकेलिने गरेको र 30 लाख व्यक्तिले आफ्नो वार्षिक आम्दानीको 11% रकम स्वास्थ्य उपचारमा खर्चने गरेको तथ्याङ्क छ। अझ आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले समेत सरकारको उपचार सुविधाको दुरुपयोग गरिदिँदा त विपन्न समुदाय झनै अन्यायमा परेका छन्। समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको भाषण गर्ने तर राजनैतिक पहुँचका आधारमा धनीलाई विपन्नको सिफारिस दिलाउने अनि धनीले पनि विपन्नको भाग खाने यस्तो बेहाल र व्यथितिले राज्य संयन्त्रमा रहेका हरेक पदाधिकारीलाई गिज्याइरहेको छ। अर्कोतर्फ उपचार नपाएर छटपटाइरहेका साँच्चीकैका विपन्नहरूको पीडा सामाजिक आक्रोशमा बदलिरहेको छ। आक्रोशको पदचाप बुझ्ला त नेतृत्वले?
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, विपन्नका लागि छुटाइएको सुविधामा हुने खानेकै रजाई हुनुलाई के भन्नुहुन्छ?
भित्रभित्रै मिलेमत गरेर उहाँहरूले बुझेर पनि नबुझे जस्तै गरेर मिलेर हुने खानेकै उसमा चाहिँ पुर्याइदिन्छ।
यस्तो क्राइटेरिया बनाइन्छ, त्यो क्राइटेरियाभित्र चाहिँ ती विपन्नले कागजपत्रहरू सबै जम्मा भेला गरेर लान पनि नसक्ने र उनीहरूले त्यो कुरा प्राप्त गर्नको निमित्त त्यो जुन निर्णय गर्ने कमिटी छ त्यो कमिटीलाई चाहिँ भन्न पनि जान नसक्ने भए हुनाले
जसको शक्ति उसकै भक्ति जस्तो लाग्छ।
प्रजातन्त्र आयो, जे आयो, गणतन्त्र आयो या लोकतन्त्र आयो या जे आयो, नेताहरूको लागि आयो, हाम्रो लागि आएको छैन।
समग्र जनताको भन्ने कुरो होइन कि आफन्त भन्ने कुराले चाहिँ यहाँ सबै चाहिँ सबैको पहुँचमा चाहिँ पुग्न नसकेको।
स्पष्ट परिभाषा नभएर त्यस्तो भयो।
यो बारेमा प्रचार प्रसार अलिक बढी हुनु पर्यो।
प्रभावकारी अनुगमन र त्यो अनुगमनको चाहिँ नि कार्यान्वयनको अभाव हो।
राज्यले यसलाई त्यही ढङ्गले जसरी अनुगमन गर्नु पर्थ्यो, निगरानी गर्नु पर्थ्यो, त्यो नगरेको हो कि?
हचुवाको भरमा कार्यक्रम योजनाहरू ल्याउँदा उनीहरूलाई त्यो प्रयोग विहीन हुने र उनीहरूलाई त्यो काम नलाग्ने अवस्थामा हुने गरेको मैले अहिलेसम्म अनुभवमा त्यो पाएको छु।
डकुमेन्टहरू पेस गर्ने कुरामा पनि उहाँहरूको चाहिँ पहुँच हुँदैन।
उहाँहरूलाई नै एउटा अगाडि ल्याउन चाहिँ नि राज्यले जोड गर्नुपर्छ, उनीहरूलाई नै प्राथमिकता दिएर अगाडि लानुपर्छ।
सम्बन्धित ठाउँमा पुर्याउने कोसिस गर्नु पर्यो।
उहाँहरूलाई नै आफैलाई दाखिला गराएर राज्यले कडो गरेर उहाँहरूकै हातमा आउने चाहिँ गर्नुपर्छ।
विपन्न वर्गले त्यो सूचना पनि थाहा पाउँदैन, त्यहाँसम्म पुग्दा पनि पुग्दैन। जहाँ भए पनि हुने खानेले नि त्यो पहिला सूचना पाए हुन्छ, उनीहरूले नि लिएर आए हुन्छ।
पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि यसको पक्ष र विपक्षमा बहस भइरहेको छ। अख्तियारले पहिलो पटक मन्त्री परिषदले गरेको निर्णयमाथि प्रश्न उठाउँदै भ्रष्टाचार मुद्दा चलाएको हो। यस विषयमा फरक फरक तर्क पनि भइरहेका छन्, तर कानूनका जानकारहरू अख्तियारको कदमले सुशासनको पक्षमा एउटा नजिर बनेको दावी गरेका छन्।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न र पछि बिक्री गर्न दिने निर्णय गरेको भन्दै परेको उजुरीलाई अख्तियारले नीतिगत भन्दै तामेलीमा राखेको थियो। तर 13 वर्ष अघि तामेलीमा राखिएको फाइल झिकेर अख्तियारले थप अनुसन्धानपछि भ्रष्टाचार मुद्दा अदालतमा पुर्याएको छ। बालुवाटार जग्गा प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीलाई नीतिगत निर्णय भन्दै उन्मुक्ति दिएको अख्तियारले अहिले पतञ्जलि प्रकरणमा सोही हैसियतका व्यक्तिलाई विपक्षी बनाई मुद्दा अदालतमा पुर्याएको हो। मन्त्रिपरिषदबाट नीतिगतका नाममा जस्तोसुकै निर्णय गर्ने प्रवृत्ति रोक्न अख्तियारले चालेको कदम ठिक भएको पूर्व न्यायाधीशको भनाइ छ।
भविष्यमा आउने आयुक्तहरूले पनि अब चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ मन्त्री परिषदले जे पाए गर्न पाउँदैन भन्ने कुरा चाहिँ यसले देखाइदियो। धेरै साह्रै राम्रो कदम हो भन्ने मलाई लाग्छ।
मुद्दा दर्ता भएपछि पूर्व प्रधानमन्त्री नेपाललाई कानुनी सल्लाह दिन पुग्नुभएका वरिष्ठ अधिवक्ता गोविन्द बन्दी अख्तियारले दायर गरेको मुद्दा गलत जगमा उभिएको तर्क गर्नुहुन्छ।
यो त मुद्दा टिक्दै टिक्दैन, उभिँदै नउभिने मुद्दा लगाएर लिएर आयो हेर्नुहोस् है। अब यो नटिक्ने मुद्दामा भोलि अदालतहरूबाट यो चाहिँ के छ भन्दाखेरि भएपछि के देखिने भने at the end of the day के अरे के के आयो के के आयो फुस्सा भइसकेपछि तपाईँले आज सुशासनको रूपमा गरेका व्यक्त गरेका विचारहरू त निरर्थक साबित हुन्छन्। त्यसैले मैले चाहिँ यो प्राय प्राइमा फेसीबाट मुद्दा टिक्ने नै देखिनँ के।
तर्क जे गरिए पनि अख्तियारले मन्त्रिपरिषदको निर्णयमाथि चुनौती दिएर नीतिगत निर्णयको रक्षा कवच अब उपरान्त काम नलाग्ने दृष्टान्त दिएको छ। भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकायले जहाँ अनियमितता देख्यो त्यहीँ हस्तक्षेप गर्न सक्ने जानकारहरूको भनाइ छ।
भ्रष्टाचार गर्न मिल्दैन भन्ने कुरा त यो भ्रष्टाचार भनेको कसुर हो। अब कसुर हो भनेदेखि नीतिगत निर्णय भनेर आवरणमा हुन्छ। क्याबिनेटले निर्णय गरेर भ्रष्टाचार गर्न, क्याबिनेटले ल एक घुस खाने निर्णय गर्यो अरे, अनि यो नीतिगत निर्णय थियो, त्यस कारणले अब यसमा छुट हुन्छ, अनुसन्धानै हुँदैन भन्न मिल्छ र? अपराध जहाँ छ त्यहाँ अनुसन्धान हुन्छ नि, जहाँ भ्रष्टाचार छ त्यहाँ अख्तियार प्रवेश गर्छ। खालि केही एक्सेप्सनहरू अरू निकायलाई डेजिग्नेट गरेको छ भने त्यो छुट्टै कुरा हो।
अख्तियारले यसअघि मन्त्रिपरिषदबाट भएका निर्णयलाई नीतिगत भन्दै छानबिन गर्ने गरेको थिएन। तर पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा चलाएर अब जुनसुकै विषयमा अख्तियारले छानबिन गर्न सक्छ भन्ने प्रमाणित गरेको तर्क पनि आइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो क्षेत्राधिकार छैन भन्ने विषयमा म त्यो पक्षमा छैन। यो विषय छ, हुनुपर्छ भन्ने मान्यता राख्छु म। किनभने जुनसुकै पदमा nobody is above the law, कोही पनि कानुनभन्दा माथि हुँदैन। त्यसकारण कानुनको विपरीत निर्णय गर्ने मान्छे त जहिले पनि त्यो एउटा कानुनी दायरामा आउनुपर्ने कुरा त उसले त फेस गर्नुपर्छ नि। दोस्रो कुरो किन यति बेला कारबाही भयो भन्दाखेरि यसमा चाहिँ राजनीतिक पूर्वाग्रह र राजनीतिक खेल पनि यो भित्र छ। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साँच्चै उसको आफ्नो कर्तव्य बमोजिम काम गर्ने हो भनेदेखि त तत्कालै मुद्दा चलाउनु पर्ने हो नि त।
नीतिगत निर्णयका नाममा छुट पाउनु कानुनी शासनमा सुहाउने विषय होइन। अब विगतमा नीतिगतका नाममा भएका गलत निर्णयहरू पनि छानबिनको दायरामा आउने बाटो खुलेको छ। पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएसँगै फरक फरक धारणा सार्वजनिक भए पनि अदालतमा विचाराधीन रहेकाले यी सबै विषयको निर्क्योल न्यायपालिकाबाट हुने नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पतञ्जलि जग्गा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध राजनैतिक प्रतिशोध साधेको गन्ध आएको दावी गर्नुभएको छ। संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै दाहालले प्रधानमन्त्री ओलीको तर्फबाट राजनैतिक प्रतिशोधको गन्ध आएको र अख्तियारले पनि क्याबिनेटको नीतिगत निर्णय क्षेत्राधिकारभित्र पारेर प्रश्न उठाएको दावी गर्नुभयो।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
उहाँले पतञ्जलि प्रकरणले सबै क्याबिनेटका निर्णयको विषयले अरू पूर्व प्रधानमन्त्रीहरू पनि तानिन सक्ने देखिएको बताउनुभयो।
64देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ। स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अब सम्पादकीय।
नीतिगत निर्णयको आवरणमा उन्मुक्ति प्राप्त गर्न हरेक विषयलाई मन्त्री परिषदमा लगेर रक्षा कवच बनाउने राजनीतिक नेतृत्वको शैलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अंकुश लगाउन सुरु गरेको छ। यसले मन्त्री परिषदका नीतिगत निर्णयलाई अख्तियारको अनुसन्धानको दायरा बाहिर राख्ने परम्परागत पर्खाल पनि अन्ततः भत्किएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद र पुनः बिक्रीको अनुमति दिने 2066 सालको मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचारको मुद्दा दायर गरेर उन्मुक्तिको रक्षा कवच काम नलाग्ने बनाइदिएको हो। यो कदमले नीतिगत निर्णयका नाममा हुने अनियमितता र भ्रष्टाचारमाथि अनुसन्धानको बाटो खुला गरेको छ, जुन नेपालको सुशासन र जवाफदेहिताको क्षेत्रमा कोसे ढुङ्गा साबित हुन सक्छ। यद्यपि मन्त्री परिषदका नीतिगत निर्णयमा प्रश्न उठाउने वैधानिक अधिकार अख्तियारलाई छैन भन्ने विषय पनि उठिरहेको छ। तर अख्तियारले के स्पष्ट सन्देश दिएको छ भने नीतिगत निर्णयका नाममा तिमीले उन्मुक्ति पाउँदैनौ। यदि वैधानिकतामा समस्या छ भने संसदमा विचाराधीन अख्तियार विधेयकमा यो प्रावधान राखेर पारित गर, हामी त अब मन्त्री परिषदका नीतिगत भनिएका निर्णयमा छानबिन गर्छौं। पतञ्जलिलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न र सो जग्गा पुनः बिक्री गर्न अनुमति दिने निर्णयलाई नीतिगत भन्दै अख्तियारले लामो समयसम्म अनुसन्धानको दायराबाट टाढा राखेको थियो। तर अहिले त्यही नीतिगत निर्णय विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर ऐतिहासिक कदम अख्तियारले चालेको छ। भलै नेकपा एकीकृत समाजवादीका नेताहरूले यो मुद्दालाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। यद्यपि यो विषय अब अदालतमा प्रवेश गरिसकेको छ र अदालतको फैसलाले यसको वैधानिकता निर्धारण गर्नेछ। माधव नेपालको दल एकीकृत समाजवादीको नेतृत्वले भनेको जस्तो यो राजनीतिक प्रतिशोध हो भने त्यो अदालतले नै निर्क्योल गर्ला वा समयक्रममा पुष्टि हुने नै छ। अर्कोतर्फ अख्तियारको वैधानिक अधिकार छैन भन्ने हो भने त्यो पनि अदालतले नै निर्क्योल गर्ला। अब मुद्दाको छिनोफानो अदालतलाई नै गर्न दिउँ। तर यहाँ राजनीतिक प्रतिशोध हो कि होइन भन्ने बुझ्न पहिला अख्तियारलाई नै शङ्का गर्नुपर्ने हुन्छ। स्वतन्त्र संवैधानिक आयोग प्रयोग भयो र राजनीतिक प्रतिशोध साधियो भन्ने अहिलेलाई आशंका मात्र हो। तर अख्तियारमा हुने नियुक्ति प्रक्रिया र यसका क्रियाकलापलाई लिएर सदैव आलोचना भइरहेको छ। अख्तियारले स्वतन्त्र रूपमा काम गरेन भन्ने प्रश्न उठिरहेकै छ। हो, अख्तियार एउटा स्वतन्त्र संवैधानिक आयोग हो र त्यो स्वतन्त्रताको उपयोग कसरी भइरहेको छ, व्यवहार जहिल्यै प्रश्नको घेरामा छ। तर यदि एकीकृत समाजवादीले आरोप लगाए जस्तो राजनीतिक प्रतिशोधका लागि अख्तियार प्रयोग भएको वा गरिएको हो भने यो अर्को नीतिगत भ्रष्टाचार हुनेछ। अख्तियारलाई राजनीतिक नेतृत्वले प्रयोग नै गरेको भए अदालतमा समेत यो मुद्दा कमजोर नै हुनेछ। राजनीतिमा यो खालका प्रयोग भएको हाम्रा छिमेकी राष्ट्र पाकिस्तान र बंगलादेशको उदाहरण नै काफी छ। संसदको राज्य व्यवस्था समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयकमा नीतिगत निर्णयलाई अख्तियारको दायरामा समावेश गर्ने कि नगर्ने भन्ने विवाद भने अझै टुङ्गिएको छैन।
प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले मन्त्री परिषदका कुनै पनि निर्णयमा अख्तियारको प्रवेश हुन नहुने तर्क गर्दै आएका छन्। तर नेपालको राजनीतिक इतिहासमा नीतिगत निर्णयका नाममा भएका थुप्रै अनियमितताका उजुरी अख्तियारमा छन्। यति ओम्नी र गिरिबन्धु टी स्टेट जस्ता चर्चित प्रकरण छन्। यसैगरी व्हाइट बडी टेरामक्स जस्ता प्रकरण छन् भने लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारको उजुरी पनि अख्तियारमा छ। अख्तियारमा यस्ता धेरै घटना छन् जसमा नीतिगत निर्णयको रक्षा कवच छ। अहिलेको प्रकरणमा नीतिगत निर्णयको रक्षा कवच भत्किएको सम्म हो र यसले वैधानिकता कानुन संशोधन भएपछि पाउनेछ। तर नीतिगत बाहेकका अन्य भ्रष्टाचार मुद्दाहरूमा पनि हाम्रा संस्थाहरू बलियोसँग उभिन सकेका छैनन्। यसमा राजनीतिक आग्रह तथा पहुँचले काम गरिरहेको आम बुझाइ छ। नेपाली जनता चाहन्छन् हरेक विषयमा निष्पक्ष छानबिन होस् र दोषी देखिए कारवाही होस्। यहाँ सत्ता, शक्ति वा दलीय पहुँचको दबाव र प्रभाव नहोस्, किनकि देश अधोगतितर्फ लैजाने प्रमुख कारक हो भ्रष्टाचार। यसतर्फ अख्तियारको यो कदम स्वागत योग्य छ, तर यसमा मात्रै सशक्त कदम चाल्ने, अन्यमा अनुसन्धान नथाल्ने वा मुद्दा दायर नगर्ने हो भने फेरि पनि प्रश्न उठ्ने नै छ। कतै यो राजनीतिक प्रतिशोध त होइन? अहिलेलाई भने नेतृत्वले निरपेक्ष रहेर अदालतलाई सघाउनु नै भ्रष्टाचार विरुद्धको सहयोगी कदम हुनेछ।
भिजिट भिजा प्रकरणमा राष्ट्रिय सभाको बैठकमा विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। तर प्रतिनिधि सभा जस्तो राष्ट्रिय सभामा भने विपक्षी दलहरूको अवरोध छैन। विगतमा प्रतिनिधि सभामा अवरोध हुने बित्तिकै राष्ट्रिय सभामा पनि त्यसको प्रभाव पर्ने गरेको थियो। यसको चौतर्फी आलोचना भएपछि यसपटक विपक्षी दलहरूले राष्ट्रिय सभामा प्रतिनिधि सभाको जस्तो अवरोध नगरेका हुन्। तर सांसदहरूले गृहमन्त्रीको राजीनामा भने माग गरिरहेका छन्।
गृहमन्त्रीज्यूले राजीनामा दिएर यो बाटो खुल्ला गर्नुपर्छ, जुन कि निष्पक्ष ढङ्गबाट छानबिन होस्। उहाँ त्यो कुर्सीमा रहिरहँदासम्म सही ढङ्गबाट, सत्य तथ्य ढङ्गबाट छानबिन हुन सक्दैन।
अब जनमतमा आजको प्रश्न।
जनमत।
नेताहरू कुरा मिल्दैछ भन्ने प्रतिनिधि सभा बैठक चाहिँ नचल्ने किन होला? ए दलका स्वार्थ हाबी, बी सभामुखको निरीहता, सी मोलमोलाई चल्दै होला र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। जिल्ला शिक्षा कार्यालय खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृष्ण उच्च माध्यमिक विद्यालय टेम्माको 4 कोठे भवन निर्माण गर्दा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन जिल्ला शिक्षा अधिकारी नेपाल सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन जिल्ला शिक्षा अधिकारी नेपाल, जिल्ला शिक्षा कार्यालय खोटाङका तत्कालीन इन्जिनियर वृद्धन यादव र सब इन्जिनियर शिवराज राई, कृष्ण उच्च माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक खेमराज मगर, तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टीकाराम राई, विद्यालयको भवन निर्माण गर्ने जयप्रसाद राई विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले आरोपी सबैजनालाई 25,50,000 रुपैयाँ बिगो कायम गरी कैद र जरिवाना समेत गर्न माग गरेको छ।
अर्थ र विकास।
संसदको सार्वजनिक लेखा समितिको बैठकले जगदुल्ला हाइड्रो पावर कम्पनीलाई तत्काल निर्माण अघि नबढाउन निर्देशन दिएको छ। लेखा समितिले केही निर्माण कम्पनीले नक्कली कागजात पेश गरी बोलपत्रमा सहभागी भएको भनी गुनासो आएको भन्दै यसबारे स्पष्ट भएपछि मात्र बोलपत्र सम्झौता अघि बढाउन निर्देशन दिएको हो। जगदुल्ला हाइड्रो पावरको ठेक्कामा अनियमितता भएको भन्दै छानबिन गर्न लेखा समितिका सदस्यले माग गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। डोल्पाका लाक्पा शेर्पाले राष्ट्रिय महत्वको आयोजनामा अनियमितता भएको भनी दिनुभएको उजुरीमाथि समितिमा भएको छलफलमा नेकपा माओवादीका सांसद अमनलाल मोदीले ठेक्का प्रक्रियामा खेलवाड भएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने बताउनुभयो।
अर्काले काम गरेको चाहिँ काम गरेको सर्टिफिकेट लिएर अर्कोले हालिसकेपछि त्यही मोडलमा फेरि एकैपटक हालेका छन्। त्यसैलाई फेरि चाहिँ हाम्रो चाहिँ के अरे जगदुल्लाको चाहिँ कम्पनीले अथवा त्यहाँको चाहिँ मूल्याङ्कन समितिले त्यसैलाई चाहिँ फेरि दिएको रहेछ। त यो त गम्भीर कुरा हो। खरिद निवाली अन्तर्गतको चाहिँ सँग जोडिएका विषयवस्तु, यसले चाहिँ एकदम गम्भीर प्रश्न उठेको छ यसमा। होइन, हामी त जसले निष्पक्ष गर्छ गरोस्, जसको छ दुईटामा त एउटा गल्ती होला।
त्यस्तै नेपाली कंग्रेसका सांसद राजेन्द्र केसीले झुटो तथा जालसाजी गरेर ठेक्का हत्याउन खोजिएको बारे अनुसन्धान हुनुपर्ने बताउनुभयो।
मलाई लाग्छ यसमा धेरै ठुलो छलफल भन्नुभन्दा पनि हामीले चाहिँ अब उजुरी परिसकेपछि त्यो पनि रकम कलम अरबौँको पर्दा पनि एउटा चाहिँ जे जे छ चाहिँ यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो त्यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको एकीकृत गरिकन अगाडि नबढिदिने राम्रो होला जस्तो मलाई लाग्छ।
लेखा समितिमा उजुरीकर्ताले डोल्पाको जगदुल्ला हाइड्रोपावरको 106 मेगावाटको आयोजनामा चिनिया company Jiangxi construction engineering group corporation limited र नेपाली कम्पनी एएनके कन्स्ट्रक्सनले अनुभवको फर्जी कागजात देखाई ठेक्का प्रक्रियामा सहभागी भएको उजुरीकर्ताले आरोप लगाएका छन्। ठेक्कामा झुटो कागजात बनाएको आरोपमा दुईवटा उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसमा छानबिन थालेको छ।
खेलकुद समाचार।
राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिता आइतबारदेखि हुने भएको छ। विद्यालय तहका प्रतिभाशाली खेलाडीलाई राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न अवसर प्रदान गर्ने उद्देश्यका साथ विद्यालय खेलकुद आयोजना गर्न लागि हो। प्रतियोगितामा 7 प्रदेशका 476 खेलाडी सहभागी हुने हिजो आयोजित पत्रकार सम्मेलनमा राखेपले बताएको छ। जिल्ला प्रदेश छनौट पार गरी राष्ट्रिय खेलकुदमा खेलाडी सहभागी हुन लागेका हुन्। प्रतियोगितामा athletics, table tennis, 3x3 basketball, rugby sevens, badminton र 20 ओभरको छात्र क्रिकेट प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा 12 तथा टेबल टेनिस र ब्याडमिन्टनमा 4 स्पर्धाका खेल हुनेछन्। नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट प्रणालीको सहआयोजनामा हुन लागेको प्रतियोगितामा 25 स्वर्ण, 25 रजत र 33 काँस्य गरी 83 पदकका लागि प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिताको स्वर्ण विजेताले 4000 पुरस्कार हात पार्नेछ। एथलेटिक्स र रग्बी दशरथ रङ्गशाला, टेबल टेनिस लैनचौरको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र, बास्केटबल राखेपा हातामा, ब्याडमिन्टन बुढा नीलकण्ठ स्थित ब्याडमिन्टन एकाडेमी तथा क्रिकेट मुलपानी क्रिकेट मैदानमा खेलाइनेछ। क्रिकेट जेठ 25 देखि 29 गतेसम्म सञ्चालन हुनेछ। बाँकी 5 खेल जेठ 25 देखि 26 गतेसम्म चल्नेछ। प्रतियोगितामा सहभागी सम्पूर्ण टिमको खाने बस्ने व्यवस्था राखेपले गर्नेछ। प्रतियोगिताको कुल लागत 97 लाख रहेको अनुमान गरिएको छ। नेपाल सम्मिलित आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी सिरिजमा घरेलु टिमले नेदरल्यान्ड्सलाई 44 रनले हराएको छ। नेदरल्यान्ड्सले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 262 रन बनाएको थियो। नेदरल्यान्ड्स 65 ओभरमा अल आउट भएर 218 रन मात्रै बनाएपछि खेल स्कटल्यान्डले जितेको हो। स्कटल्यान्डका ओपनर जर्ज मुन्जीले 26 रन बनाए पनि चार्ली टियर र ब्रेन्डन मकमलेनले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। उसले 43 रन बनाएको अवस्थामा नै 3 विकेट गुमाएको कमजोर अवस्थामा पुगेको थियो। तर पाँचौं नम्बरका फिन म्याक्रेथले 81 रन बनाएर घरेलु टोलीलाई प्रतिस्पर्धात्मक अवस्थामा पुर्याए। अन्तिममा मार्क वाटले 60 र साफियन शरीफले 36 रन बनाएर बलियो लक्ष्य प्रस्तुत गरेका हुन्। डच टोलीका लागि केली क्लिनले 3 विकेट लिए भने आर्यन दत्त र रोलेफ भान्डर मेर्वीले समान 2-2 विकेट लिएका थिए। नेदरल्यान्ड्सको ओपनिङमा मिचेल लेभिट र म्याक्स ओडोड आएका थिए, तर उनीहरूले लामो साझेदारी गर्न सकेनन्। टिमको खातामा 29 रन हुँदा म्याक्स ओडाउड व्यक्तिगत 23 रन बनाएर बाहिरिए। यता स्कटल्यान्डका लागि मकमलेनले 3 विकेट लिएर स्कटल्यान्डलाई बलियो अवस्थामा राखिरहे भने जर्फर डाभिसन, साफियन शरीफ र मार्क वाटले समान 2-2 विकेट लिए। यो जितपछि लिग 2 अङ्क तालिकामा स्कटल्यान्डले 18 खेलबाट 22 अङ्क बनाएर चौथो स्थानमा छ। पराजयका बावजुद 22 खेलमा 26 अङ्क बनाएको नेदरल्यान्ड्स दोस्रो स्थानमा छ। नेपाल भने 14 खेलमा 10 अङ्कका साथ सातौं स्थानमा मात्रै छ। फ्रेन्च ओपन 2025 पुरुष एकलतर्फ गत वर्षका विजेता स्पेनका कार्लोस अल्काराज र विश्व नम्बर 1 इटालीका यानिक सिनर उपाधिका लागि भिड्ने भएका छन्। क्रोएसियाले फिफा विश्वकपको युरोपेली छनौटमा उत्कृष्ट सुरुवात गर्दै जिब्राल्टरमाथि 7-0 को फराकिलो जित हासिल गरेको छ। पोर्चुगलको फारो स्थित स्टेडियो अल्गार्भमा शुक्रबार राति भएको खेलमा क्रोएसियाले शानदार प्रदर्शन गर्दै जित हासिल गरेको हो। यो क्रोएसियाले सबैभन्दा ठूलो जितको कीर्तिमानसँग बराबरी भएको छ। यसअघि उसले सन् 2008मा एन्डोरालाई पनि 7-0ले पराजित गरेको थियो। जिब्राल्टरको घरेलु मैदानलाई फिफाले मान्यता नदिँदा खेल तटस्थ रङ्गशालामा थोरै दर्शकमाझ आयोजना गरिएको थियो। यस खेलमा 6 फरक खेलाडीले गोल गरे। फ्रान्को इभानोभिच र आन्द्रेज क्रामारिचले समान 2-2 गोल गरेर टिमको फराकिलो जितमा सहयोग गरेका थिए। मारिलो पालासिचले खेलको 28औं मिनेटमा पाहुना टिमलाई ब्रेक थ्रु दिलाए भने एन्टे बुडिमारले त्यसको 2 मिनेटपछि अग्रता दोब्बर पारे। फ्राङ्को इभानोभिचले दोस्रो हाफमा द्रुत गतिमा गोल गरेका थिए। यसैगरी इभान पेरेसिच 73औं र आन्द्रेज क्रामारिचले 77 र 79औं मिनेटमा गोल थपेर नतिजा सुनिश्चित गरे। क्रोएसियाले 69%मा बल पोजिसन कायम राख्यो भने जिब्राल्टरले 3वटा मात्रै सट प्रहार गर्न सक्यो। गैरातीको जितसँगै क्रोएसिया समूह एलमा एक खेलबाट 3 अङ्क र 7 गोल अन्तरसहित तेस्रो स्थानमा उक्लिएको छ। गैराती नै भएको अर्को खेलमा नर्वेले इटाली विरुद्ध 3-0 को जित हासिल गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल कैलालीको धनगढी उपमहानगरपालिका 16 रामपुर स्थित बेहडा बाबा मन्दिर क्षेत्रमा गंगा दशहरा मेला लागिरहेको छ। नेपालसँगै भारतबाट आएका हजारौं दर्शनार्थीको बेहडा बाबा मन्दिरमा घुइँचो लागेको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको बेहडा बाबा मन्दिरमा सुदूरपश्चिमका अलावा भारतको उत्तर प्रदेश र उत्तराखण्डबाट समेत हजारौं श्रद्धालु दर्शन गर्न आउने गरेका छन्। बेहडा बाबा मन्दिरमा रहेको शिवलिङ्गको पूजा गर्नाले आर्थिक समृद्धि बढ्ने, मनोकांक्षा पूरा हुने र रोग व्याधिहरू समाप्त हुने जनविश्वास रहेकाले टाढा टाढाबाट समेत मानिसहरू गङ्गा दशहरामा यस मन्दिरमा दर्शन गर्न आउने गरेका छन्। बेहडा बाबाको दर्शन र पूजाआजा गरेमा मनोकामना पूरा हुने उनीहरूको विश्वास छ।
हामी यो बेहडा बाबामा लगातार आएको तपाईँको 20-25 वर्ष भयो। म सधैँ आउने गर्छु। यसलाई हामीले धार्मिक आस्थाको केन्द्रको रूपमा बेहडा बाबालाई विशेष गरी लिएका छौँ। यो अन्य धार्मिक स्थलभन्दा यसलाई अब प्राकृतिक रूपमा यसलाई शक्तिपीठको रूपमा मान्य गरिएको छ।
लखीमपुर से आ रहा हूँ और यहाँ बेहड़ा बाबा के दर्शन करने आया हूँ। मुझे देखकर अच्छा लगता है, मैं हर साल आता हूँ और बहुत बढ़िया लगता है यहाँ पे।
मन्दिरसम्म आवतजावत गर्नका लागि धनगढी उपमहानगरपालिकाले निशुल्क रूपमा बसको व्यवस्था गरेको छ। मन्दिर व्यवस्थापन समिति, विभिन्न व्यक्ति र सङ्घ संस्थाले भक्तजनहरूका लागि निशुल्क खानपानको व्यवस्था मिलाएका छन्। यस वर्ष 4 दिनसम्म मेला आयोजना गरिने व्यवस्थापन समितिले जनाएको छ।
जस्तै हामीले 1 बजे करिब राति 1 बजे हामीले यो के अरे चाहिँ मेला सञ्चालन के अरे यो दर्शन गर्ने कुराहरू सञ्चालन भएको हो, जसमा 1 बजेबाट अहिलेसम्मको अवस्थामा मैले 4वटा लाइनहरू हाम्रो त्यो मन्दिरको पश्चिमबाट र दक्षिणबाट 4वटा लाइनहरू कन्टिन्युसमा चलिराखेको छ।
बेहडा बाबामा हरेक वर्ष गङ्गा दशहरा र शिवरात्रिमा ठूलो सङ्ख्यामा भक्तजनहरू पुग्ने गरेका छन्। तर मन्दिरसम्म पुग्नका लागि अहिले पनि सडक राम्रो छैन। स्थानीय शिवगङ्गा नदीको पुल निर्माण नहुँदा आवागमनमा समस्या हुने गरेको छ। सरकारले सडक यातायातको व्यवस्था गरिदिए बेहडा बाबा सुदूरपश्चिमको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल बन्नुका साथै स्थानीय बासिन्दाको राम्रो आम्दानीको स्रोत बन्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।